तैँले पनि आधा लगिलास एउटा कपडा।
के?
फर्सी।
कत्रो छ र फर्सी? ठुलै छ र। मकै त सब सुइए छ नि त यार। मकै त सब सुइए छ नि त। यो चप्पल फेरि भस्मै चिप्लिन्छ कि? भाँडा चप्पल। पुरै ऊ यार, यो चिसोमा खुट्टा निदा। धान त पसाउनै जान्छ त। पानी पऱ्यो त।
हुन्छ भन्नुभएको थियो। हामी आमा छोरा फर्सी टिप्न जाँदैछौँ बारीमा। कत्रो मानको फर्सी फलेको छ।
कत्रो।
कत्रो मानको फर्सी फलेको छ। मैले एक्लै टिप्न सक्दैन। अनि त्यही भएर जाने हेर हामी खाउँला
भनेर हिँडेका छौँ।
भनेर
हिँडेका छौँ। हामी आफ्नो खेतको बारीमा हिँडिरहेका छौँ।
आफ्नो खेतमा खेती किसानी कृषि।
त्यही त कृषि।
धान कृषि खेती गर्नुपर्छ। अनि हेर्नुहोस् हाम्रो कृषि। त्यो छ, हामी खेती किसानी गरेर खाने हौँ।
खान त खेती किसानी गरेर सबैले खाने त होला हेर, कसले न खेती किसानी गरेर खानु र। कहाँ हो?
खेती किसानी गर्ने त्यही भएर हामी चाहिँ अब बारीमा यात्रा हुँदैछ। बारीमा पस्यौँ अब हामी। अब
चिसो हो के?
केही कुरा छ भने भन्नु पर्यो।
काँक्रा छ कि छैन?
काँक्रा पनि फलेका छन्।
तर बुट्नु फले मात्र छन्, तर चिया लगाएको छैनन्।
बुटा त छन्, तर फलेका म फेरि यसो अहिले अपाङ्ग भएको हुनाले
फलेका छैनन्। के बोले फेरि बोल्दा बोल्दै?
बोल्दा बोल्दा बाँधेको छु, हेर्नु साथी हो।
अरू?
हेर्नु साथी हो।
अरू साथी मात्रै, अरू?
अब हामी
अब हामी कहाँ? फर्सी टिप्न।
फर्सी टिप्न।
काट्नु पर्यो, ठुलै रहेछ, काट्नुपर्छ यो त।
पर्दैन कि, टिप्यो भने त। किन काट्नु पर्ला र?
ठुलै रहेछ त फर्सी। हट, उता जाऊँ मम्मी, यहाँ हातमा जाऊँ, चिसो चिसो छ, हट। हट, यी।
फेरि कोही काम लाग्ला र, उता त गइतिलो होला छोरा बाटो। आधा तैँले, आधा तिमीहरूले, आधा अस्मिताहरूले।
भाँचिन्न हो। मकै छैन।
ल।
मकै छैन।
त्यो त राम्रै रहेछ त।
भस्मै रहेछ त यार।
त्यसमा सोध्न मैले अस्ति भने म मन्टा टिप्न भनेर।